नमस्कार दर्शकवृन्दहरू, आज बिहिबारको दिनमा चाहिँ मैले बसमा गएर चाहिँ दुईजना आमालाई र दिदीलाई फेला पारेँ। क्यान्सर अस्पताल जाने बिरामीहरूलाई फ्री सेवा लाउनु होला, क्यान्सर अस्पताल जानु परेमा यता सम्झनु। अरे र पछि आउँदै गर्दा बुवा चाहिँ यता गुन्जनगरतिरबाट आउनु भएको रहेछ। त्यहाँ बसले जाने बसले चाहिँ त्यहाँ चोकमा लिएर आएर झारिदिनु भएको रहेछ। बुवा चाहिँ हिँड्दै आइराख्नु भएको थियो। अनि बुवालाई आउँदै गर्दा मैले हिँडिरहेको देखेपछि बुवा चढाएर मेरो निःशुल्क अटो सेवामा लिएर आएँ। हजुरले थाहा पाउनु भएको थियो र मेरो अटोमा चाहिँ क्यान्सर उपचार गराउन आउने बिरामीहरूलाई फ्री सेवा छ भनेर थाहा पाउनु भएको थियो?
थाहा पाएको थिइनँ।
थाहा पाउनु भएको थिएन?
बाबुले भन्नुभयो र।
हजुरहरूलाई चाहिँ थाहा थियो कि नै आमा हजुरहरूलाई?
थाहा थिएन बाबु मलाई त त्यस्तो।
ए ल ल, राम्रोसँग उपचार गराउनु उहाँहरूलाई चाहिँ यतिखेर मैले क्यान्सर अस्पताल लिएर आइदिएँ।
जय जय बस बाबु, हामीलाई ल्याइदिनु भयो, राम्रो भयो।
ल ल हुन्छ, ल ल हुन्छ हुन्छ आमा, ल राम्रोसँग उपचार गराउनु बुवा है। ल ल, उहाँहरूलाई चाहिँ मैले पुऱ्याइदिइसकेको थिएँ क्यान्सर अस्पताल। बुवालाई र आमाहरूलाई चाहिँ मैले क्यान्सर अस्पताल पुऱ्याएर म अब फर्किँदैछु यहाँबाट। भर्खरै पहिलोपटक क्यान्सर अस्पताल बिरामीहरू पुऱ्याएर नारायणघाट बजार क्षेत्रमा आइसकेको थिएँ। आउने बित्तिकै एउटा फोन पनि आयो, यहाँनिर पेसेन्जर झरेर बस्नु भएको रहेछ, सुर्खेतबाट आउनुभएको दुईजना चाहिँ। नमस्कार दर्शकवृन्दहरू, आज बिहिबारको दिनमा चाहिँ म दोस्रो पटक क्यान्सर अस्पताल आइसकेको छु। दोस्रो पटक पनि उहाँ आन्टीलाई चाहिँ मैले बसमै गएर आफैले खोजेर लिएर आएको हो। अनि आन्टीलाई मैले चढाइसकेको थिएँ। त्यसपछि नि एउटा फोन आयो मलाई चाहिँ, उहाँ दाईहरूले फोन गर्नुभयो। उहाँहरू चाहिँ सुर्खेतबाट आउनुभएको रहेछ। सुर्खेत कुन ठाउँबाट दाई हजुरहरू?
सुर्खेत पूर्वपट्टि।
अनि हजुर चाहिँ आन्टी कहाँदेखिबाट अरे?
म सल्यान कालीमाटीबाट।
ए सल्यान कालीमाटीबाट। अनि अब आन्टीलाई मैले एक्लै भए नि लिएर आउन लागिरहेको थिएँ। अब उहाँले फोन गर्नुभएपछि एकैचोटि दुई ठाउँको बिरामीहरूलाई मैले सुविधा दिन पाएँ। मलाई पनि एकदमै खुसी लागेको छ। यतिखेर चाहिँ मैले क्यान्सर अस्पताल लिएर आइदिइसकेको छु उहाँहरूलाई। ल आन्टी राम्रोसँग उपचार गराउनुहोस् है हजुरहरूले।
ल धन्यवाद बाबु, हामी चाहिँ धेरै धेरै खुसी छौँ। अब जस्तै तपाईँले मलाई थाहै थिएन, पहिलोपटक आउँदैछु यहाँ आफैलाई चेकअप गर्नुको लागि।
हस् हस् हजुर
तपाईँले चाहिँ यसरी यहाँ ठाउँ ठाउँ ल्याइदिनु भयो, न त धेरै खर्च हुन्थ्यो मेरो पनि, अटोमा आउनु पऱ्यो केहीमा आउनु पऱ्यो भने होइन।
हजुर हजुर
हजुरले चाहिँ यस्तो सुविधा रहेछ, एकदम खुसी छु।
हजुर
र उहाँको चाहिँ युट्युब च्यानल पनि रहेछ, सबैले चाहिँ सब्सक्राइब गरिदिनु होला भन्ने म अनुरोध पनि गर्न चाहन्छु।
हस् हस् हस्।
हजुरको उसको नाम, युट्युबको नाम के भन्नुभयो?
मेरो युट्युबको नाम चाहिँ अर्याल आकाश छ मेरो युट्युबमा चाहिँ।
हस् ल, हजुरलाई धेरै धेरै धन्यवाद है बाबु।
हस् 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 आन्टी ल। हजुरहरू दुईजना फोन गर्नुभएको त्यहाँबाट अघि मलाई? ए बस्नु बुवा, कहाँदेखिबाट आउनुभयो बुवा हजुरहरू? सुर्खेतबाट हो? ए ल, उहाँहरू चाहिँ सुर्खेतबाट आउनुभएको रहेछ। उहाँहरूलाई चढाइ बस्नु अङ्कल।
यो तपाईँले फ्री अटो सेवा गर्नुभएको छ नि, तपाईँको व्यक्तिगत हो कि सरकारी सेवा सुविधा हो कि के हो भनेर त्यो बुझ्न खोजेको थिएँ कि हामीले।
हजुर हजुर। ए होइन होइन आन्टी, यो चाहिँ मैले आफ्नो तर्फबाट बिरामीहरूलाई दिएको सुविधा हो। मैले चाहिँ आफैले कमाउँदै पनि बिरामीहरूलाई सेवा पनि गरिरहेको छु होइन। मैले चाहिँ प्रत्येक दिन बिहान 7 बजीदेखि बिहान 10 बजीसम्म चाहिँ मेरो अटोमा निःशुल्क अटो सेवा हो। कसैको पनि भाडा लाग्दैन, बिरामीको पनि लाग्दैन, बिरामीसँग आउनेहरूको पनि भाडा लाग्दैन होइन। अनि 10 बजेपछि कमाएको पैसाले नै मैले तेल हाल्ने गर्छु। यदि हजुरहरू 10 बजेपछि आउनुहुन्छ भने पनि मलाई सम्पर्क गर्नुहोला भन्न चाहन्छु म। किन भन्दा 10 बजेपछि कमाएको पैसाले मैले तेल हाल्छु, अनि त्यही पैसाबाट बच्यो भने बल्ल आफ्नो घर खर्च चलाइरहेको हुन्छु मैले होइन। यदि 10 बजेपछि चितवनको जुनसुकै ठाउँमा जानु पर्यो भने पनि सम्पर्क गर्नुहोला।
ए ल ल, हजुरलाई धेरै धेरै धन्यवाद सेवा गर्नुभएकोमा है।
हस् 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 हस्। अनि
मलाई त यस्तो कि मलाई त थाहै थिएन यो फ्री सेवा होला भनेर है।
हजुर हजुर
अब के को लागि फ्री सेवा गर्नुभएको छ, सरकारी सेवा सुविधा हो कि अब व्यक्तिगत हो कि भनेर म त सरकारी नै हो कि सोचिराखेको थिएँ, तर हजुरले व्यक्तिगत गर्नुभएको रहेछ।
हजुर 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 ए हजुर हजुर हुन्छ हुन्छ हस्
ल हजुरलाई धेरै धेरै धन्यवाद है। यस्तै गरिब दुखीलाई चाहिँ सेवा गरिराख्ने मौका मिलोस् हजुरलाई पनि है।
हुन्छ आन्टी हस् हस्। आज बिहिबारको दिनमा चाहिँ मैले 6जना बिरामीहरूलाई सुविधा दिन पाएँ। यतिखेर चाहिँ बिहानको 10 बजिसकेको छ। हजुरहरूको सबैजनाले यो भिडियो हेर्दै हुनुहुन्छ भने यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। अझै पनि कतिपय बिरामीहरूलाई थाहा छैन, सबै सामु पुगोस् यो भिडियो, त्यसकारण सबैजनाले सेयर गरिदिनु होला र लाइक कमेन्ट पनि गर्न नबिर्सिनु होला भन्दै आजको लागि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।